यो के गरेको बुहारी? आया आया आया, यो के गरेको?
त अलैछिना बुढीको स्याहार सुसार गरेर अब म बस्न सक्दिनँ, यो घर छोडेर गइहाल।
किन जाने म? तेरो घर हो र यो? यो घर त मेरो हो नि।
त अलैछिना बुढीको स्याहार सुसार गरेर म कति दिन बसौँ? त यो घरमा बोझ भइसकिस्, खुरुक्क यो घर छोडेर जान्छस् कि तँलाई भुत्तालेर तेरो जगल्टा केलाएर निकालौँ?
तेरो घर हो र यो? यो त मेरो घर हो, म होइन, तँ चाहिँ निक्लिनु पर्छ, म निक्लिन्न, बुझिस्?
ए अझै त मसँग मुख मुखै लाग्ने? त घोप्टी बुढीलाई यो घरबाट कसरी निकाल्नु पर्छ मलाई राम्रोसँग थाहा छ। आज झन् तेरो छोरो पनि घरमा छैन, त्यही मौका पारेर तँलाई यो घरबाट निकाल्छु।
ए तैँले मलाई घरबाट निकाल्ने? मेरो छोरो नभएको बेलामा? मेरो छोरोले त मलाई हत्केलामा राखेर पाल्छ, मलाई निकाल्दैन कदापि, बुझिस्? म त जान्न।
ए अझै पनि त बुढी मसँग मुख मुखै लाग्ने? तेरो छोराले तँलाई हत्केलामा राखेर पाल्छ नि, म पनि हेरौँ कसरी तँलाई हत्केलामा राखेर पाल्छ।
आया नगर्न, नगर्न बुहारी। के गरेको? आया आया
तैँले मलाई लडाउने?
आया आया नि, के गरेको बुहारी? मलाई के गर्यो यस्तो? के गरे कि तैँले?
त अलैछिना बुढी यो घर छोडेर जान्छस् कि यही खुकुरीले छप्काइदिउ?
नाइ नाइ बुहारी, नाइ, मलाई के गर्न आँट्यो कि? नाइ नाइ, के गरेको मैले? के गरेको छोरा?
ए बौला बुढी, बौला बुढीलाई लखड न लखड, ए तेरिका।
ए जाउँ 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 जाउँ, यो बाउलाई बुढीलाई यो लखटाउ लखटाउ गाउँबाट निकाल्नुपर्छ।
उसको बुहारीले त लखटी रहेछ।
यसलाई बुहारीले त लखटिछ। जाउँ जाउँ, गाउँमा राख्नु हुँदैन, जाउँ लखटाउ लखटाउ।
बौला बुढी लखड लखटाउनु।
होइन, यिनी त प्रकाश दाईको आमा होइन र भने। सबै गाउँलेले खेदिरहेछन् त, त्यही माथि भाउजूले सुद्धा लखेटिरहेछन् भने। फेरि प्रकाश दाई पो कहाँ छन् होला?
भन, म यहाँ छु। के कति कामले सम्झिस्? ए कुरा त्यस्तो पो, तैँले मलाई सम्झाइराख्नु पर्दैन। मेरी आमालाई के गर्नुपर्छ कसो गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, तैँले धेरै सिकाइराख्नै पर्दैन। ए कुरा त्यस्तो पो, ठिकै छ, म मेरो आमालाई कहिले पनि दुःख हुन दिँदिनँ। अब एउटा राम्रो हस्पिटलमा लगेर जँच्नु पर्ला। आमा भनेको जननी हुन्, आमा भनेको यो धरती माता हुन्। त्यसैले म आमालाई कहिले पनि दुःख दिन चाहन्न। बरु मेरो ज्यानै बन्धकी राख्न किन नपरोस्, म बन्धकी बसेर भए पनि आमाको उपचार गरेरै छाड्छु। तर हेर, तैँले चाहिँ मलाई राम्रै सहयोग गर्नु पर्यो नि, याद राखिस्। ए ल ल ल।
प्रकाश दाई, प्रकाश दाई,
होइन ए टाटे, किन यसरी सासे जाला जसरी दौडिँदै आएको। के भयो, के भयो भन्न?
दाइ के चाहिँ भएन भन्नु न, तपाईँ यहाँ कोसँग फोनमा गफ लडाएर बस्नु भएको छ? उता तपाईँको आमालाई गाउँले सारा मिलेर ढुङ्गा मुढा गरेर लखटिरहेका छन्। आमा बौलाउनु भएको कारणले यस्तो गरेको हुनुपर्छ।
के भनिस् रे, के भनिस् रे? एकचोटि फेरि भन् त। मेरो आमालाई तैँले बौलाएको भनेर भन्ने? तँलाई त आज म कहाँ छोड्छु। हेर, अरू कुरा म जे पनि सहन सक्छु, तर कदापि मेरो आमालाई केही भनेको सहन सक्दिनँ, बुझिस्?
बुझेँ दाइ बुझेँ, अबदेखि यस्तो कुरा म कहिले गर्दिनँ। बरु हामी यहाँबाट गइहालौँ, फेरि अहिले नराम्रो घटना घट्न सक्छ।
टाटे, तैँले मसँग नाटक गरेको त होइन नि? यदि नाटक गरेको हो रहेछ भने तेरो टाउको झोलामा जिउ खोलामा पारिदिन्छु नि, याद राखेस्।
धरो धरो मैले ढाँटेको होइन दाइ, मैले यही आँखाले देखेको र मेरो आँखाले अहिलेसम्म धोका खाएको छैन। दाइ बरु ढिला नगरौँ, गइहालौँ।
जाउँ त जाउँ ल। आमा
आमा रोक्नु न, के भएछ यो आमा?
लौ न, रोक्नु न भने के भएको कि?
आमा,
आमा रोक्नु न, लौ न आमा।
आमा,
तेरि के गरेको होला के
उफ, यो आमालाई पनि के भएको होला? उफ,
त्यत्रो भिडमा? लौ न अब के गर्ने? लौ न आमा, लौ न, त्यत्रो भिड छ यार, आमाले के गर्न खोज्नु भएको?
के गर्ने गर्ने दाइ?
यो आमालाई पनि के भएको होला के फेरि?
के भएको थियो के खासमा?
उफ,
लौ न के गर्ने आमा, त्यहाँ नजानु न, भिड छ भने के?
रोक्नु न आमा।
लौ न आमा के गर्नु? लौ न, ओइ हेर त अगाडि बढिसक्नुभयो आमा।
प्रकाश, के भयो तपाईँलाई? के नराम्रो सपना देख्नुभयो? पानी।
पसिना आएको थियो कि नराम्रो सपना देख्नु भएर?
खोइ ज्योति, यस्तो सपना देखेको के कुरा गर्नु, मलाई त डर लागिरहेको छ। तिमी सुत।
प्रकाश, सपना भनेको त सपना नै हो नि, कहिले पनि सपना बित्न आउँदैन। बुढा, नडराएर सुत्नुहोस् न, फेरि राति सपनामा देखेको कुरा भन्नु हुँदैन। त्यसैले जे जे कुरा गर्नु छ भोलि नै गर्नुहोला। सुत्नुहोस् त छिटो, सुत्नु, म कपडा मिलाइदिन्छु।
ल ल ल।
बुहारी, ए बुहारी, मुना, छिटो यहाँ बाहिर आऊ त।
किन के भयो आमा? किन कानको जाली फुट्ने गरी कराउनु भएको?
अझ के भयो भन्छेस्? बुहारी भएर यस बेला उठ्ने? त आजकल निकै अल्छी भएकी छेस्।
बुहारी हो भन्दैमा बिहानै उठ्नुपर्छ भन्ने कहाँ लेखेको छ? हामीलाई पनि त गाह्रो हुन्छ, एक दिन ढिलो उठ्दैमा सातो खानुपर्छ।
अझ धेरै बोलिस् भने तेरो मुख च्यातेर कानसम्म पुऱ्याइदिनु पर्ला नि।
होइन, यो बिहान बिहान के को लडाकु निकाल्न थाल्यो तिमीहरू? गाउँलेले सुन्यो भने के भन्लान्? अब बुहारी उठिहालिन् नि, सबै काम बुहारीले गरिहाल्छिन् नि, कराउनै पर्छ।
धेरै टाउकोमा नटेका हो यसलाई। बुहारी भएपछि बुहारीकै थानकामा बस्नुपर्छ। यो हाम्रो घरको संस्कार हो, सबैले जानिराख।
हेर बुढी, तेरो हाम्रो पालाको जस्तो होइन, आजकल समय फरक भइसकेको छ, परिवर्तन हुन सिक्नुपर्छ।
परिवर्तन भयो भन्दैमा आफ्नो संस्कार सबै बिर्सिने हो? त्यसो हो भने माथिको लुगा तल, तलको लुगा माथि लगाएर हिँडे भइहाल्यो नि।
भयो बुवा, आमासँग बोलेर कसैले जित्न सकिँदैन, किन आफ्नो मुखलाई दुःख दिनुहुन्छ? आमाको लागि म यो घरमा बढी भएको छु, घर छोडेर गइदिन्छु अनि सबैलाई ढुक्क हुन्छ।
जा जा, कसैले घुर्काइराख्नु पर्दैन मलाई। काली गयो गोरी आउँछन्।
कतिको राखी के त, एकछिन चुप लागेर बस्नु सक्दिनस्? अहिले तेरो मुख सुख खप्सीले सिउदिनु पर्ला नि।
बिहान बिहान के को रडाएको हो यो? एकछिन सुत्न पनि दिँदैन। के बाबा?
डाँडामाथि घाम लागिसक्यो, 9 बजिसक्यो, कति सुत्न परेको तँलाई?
उहाँलाई रातभरि हनहन्ती ज्वरो आएको थियो, राति सुत्नै पाइएन। अनि उज्यालो हुनै लाग्दा आँखा जोड्नु भएको हो, अनि म पनि निदाएछु।
त्यही त आमा, मुनाले ठिकै भने, झन्डै मरिएन।
मरिँदैन मरिँदैन, नाठे ज्वरो आउँदैमा कोही मरिन्छ? नाटक गर्छ।
कति कराए के? अनि बाबु गाह्रो भएपछि हामीलाई बोलाउनु पर्दैन त?
बोलाउन त खोजेको हो नि बा, अब मुनाले मानिन, हजुरहरूलाई किन तनाव दिउँ भनी।
धेरै गाह्रो भयो त बोलाइहाल्थ्यौ नि, एकछिनपछि ठिक भयो अनि नबोलाएको।
भयो भयो, धेरै मुख नजोट, त्यहाँ गएर काम गर।
आमा, कहिलेकाहीँ त अलि मिठो गरेर बोले पनि त हुन्छ नि।
जति भने पनि लाग्छ र यसलाई सौतिनी व्यवहार देखाइहाल्छ।
होइन, मैले यिनीहरूलाई पूजा गरेर आरती गरेर उतारौँ, यति गर्दा त टाउकोमा टेकेको छन्।
हामीले आरती उतार्नु भनेका छौँ र यसो काम गर्दा कहिलेकाहीँ मिठो वचन बोलिदिनुहोस् भनेको पो हो त।
फेरि आमा छोराको सुरु भयो कराउन। हे भगवान, जाऊ तिमीहरू काम गर्न।
बा, म एकछिन गाउँतिर पुगेर आउँछु, यसो अलिअलि काम छ।
ल ल, गाउँ चार्ने बानी छ, छिटो आइज नि।
भइहाल्छ नि आमा, तपाईँ कति कराउनुहुन्छ, कहिलेकाहीँ त यसो माया पनि गर्नुहुन्छ।
त्यहाँ तल्लो मेडिकल छ, आउँदाखेरि जचाएर आउनु नि।
खै बा, हेर्छु अब भ्यायो भने जचाउनु। बा खै।
के रे के रे के भनिस् अरे? फेरि भन् त एकपल्ट। मेरो पैसाको सामा ब्याज तैँले तिरिनस् भने आकाश माथि गए पनि पाताल मुनि गए पनि म तँलाई छोड्नेवाला छैन, बुझिस्? अनि अर्को कुरा ध्यान दिएर सुन, मेरो पैसाको सामा ब्याज पठाइनस् भने तेरो सास होइन लास मात्रै आइपुग्छ। मैले मान्छे ठाउँ ठाउँमा खटाएको छु, तँलाई पाइला पाइलामा खतरा हुन सक्छ। ए अझै ठुलो कुरो गर्छस् त?
सानो मालिक, ओ सानो मालिक, सानो मालिक, अय्या बा, सानो मालिक तोरीको फुल देख्ने गरी किन हानेको मलाई?
अझै ठुला मान्छेले फोनमा कुरा गरिरहेको बेला बिचमा प्वाक्क किन बोलिस्? जसले म बोलेको बिचमा बोल्छ त्यो मान्छे सिधै माथि जान्छ। अलिक विचार गरेर बोलेस्, नत्र अकालमा ज्यान जाला।
ल ल गएँ म, आज रिसले चुर हुनु भएर छ, यो रिसमा पर्दिनँ म। एउटा खुसीको कुरा भन्न आएको थिएँ, भन्नै नपाई जानुपर्ने भयो।
टाटे खुसीको कुरा अघि नै भन्नु पर्दैन मोरा, बिना काममा थप्पड भेटिस्। भन भन बाबु खुसीको कुरा, नत्र बाघे झ्यापो भेट्लास्।
भन्छु भन्छु, त्यो प्रकाश दाईको आमा त साह्रै बिरामी रहेछन्, बौलाएर गाउँलेहरूले सबले लखाटिरहेछन्।
यो तैँले साह्रै खुसीको कुरा गरिस्, अब आउने पो मजा। तैँले आफ्नै आँखाले देखेको हो नि?
हो नि मालिक, मेरै आँखाले देखेको, तर मालिक सपनामा। मेरो सपना त ठ्याक्कै मिल्छ नि।
ठक्क हाँडी घोप्टे सपनाका कुरा मसँग आएर गर्छ। बरु जा, तिमीहरूको परिवारको हालखबर के छ बुझेर आइज। अनि सुन, सानो मालिकले सम्झेको छ भनिदिनु, बुझिस्?
ल ल, म तँ गएर तँ आइहाल्छु, अब आउँदा खुसीको खबर लिएर आउँछु।
आमा, खाना पाकेन भने भोकले यहाँ आन्द्रा बटारिसक्यो, कति ढिला गरे?
पाक्यो के पाक्यो, कति हतार गर्छस्? खानाको काल मात्रै, कामसाम केही छैन।
कति करुण हुन्छ के आमा। ल खाना पस्किनु, खाने बेलामा त कैदीले त फुर्सद पाउँछ, कति करुण हुन्छ के। मलाई यो खाने बेलामा कराएको पटक्कै मन पर्दैन। अब पस्किनु चाँडो,
अब फेरि सुरु भयो कचकच। होइन, खाना पाकिसकेको छ त, चुप्प लागेर खाँदा हुँदैन?
छिटो पस्किनु न हो आमा, कति बेर लाग्यो।
कति हात्तिन्छस् हो पस्कँदा पस्कँदै पनि।
अनि आमा दुईटा थालमा मात्रै पस्किनु भयो त, ज्योतिलाई खोइ त?
अनि नखाने यार त बुहारीले, सन्चो छैन मलाई, मैले खान्न, तातो पानी मात्रै खान्छु भनिछन्।
अनि तातो पानी हालिदिनु नि त। पोल्ला है आमा।
मलाई अङ्खरामा दिएँ है पानी,
ल ल आमा ल,
खाम मैले नि।
अब खानु न, अब बुवाले नखाने भएपछि अब कसलाई कुर्नु छ र?
अब खान्न भनिन् त के गरौँ त, सन्चो छैन मैले खान्न, तातो पानी मात्रै खान्छु भनेर भनिन्, अब के गरौँ त मैले?
अब अलिकति खाएको भए हुन्थ्यो।
खै हेर छोरा, अब यसरी बरालिएर कति दिन हिँड्छस्? अब त्यतिका ऋण तिर्न छ, कसरी तिर्ने?
आमा, मैले उहाँलाई यही कुरा कति पटक भनिसकेँ, खोइ मेरो कुरै सुन्नुहुन्न।
मैले तिमीहरूको कुरा सुन्दैमा त्यतिका ऋण चुक्दा हुने हो र? जसरी तिरे पनि मैले तिर्ने हो क्यारे? तपाईँलाई यसलाई के को खसखस? केही सिप लागेन भने त्यही तलको सिमखेत छ, त्यही पास गरेर दिउँला नि। तपाईँ तनाव लिँदै नलिनु के आमा।
ए त्यही सिम खेत बेचौँला भने होलास्, त्यो खेत त मेरो माइतीले दिएको पेवा हो। हेर त्यो खेतमा कसैले आँखा लाउन पाउँदैन।
झनै गजब भयो नि आमा, आफूले दुःख गरेर जोडेको होइन क्यारे, अरूले दिएको त हो नि।
होइन, तपाईँको बुद्धि कहिले आउँछ के? आफूले कमाएर तिर्नु त कहाँ हो कहाँ हो, उल्टो आमाको पेवामा पो आँखा लाउनुहुन्छ है।
तिमी पनि धेरै नकराउ। आफूले चाहिँ एक सुक्खा केही दाइजोमा ल्याएको छैन, उसैको बाउले दिएको जस्तो। आफ्नो बाउले दिएको भए पो यसो गरौँ उसो गरौँ भन्नु, अर्काको बाउको सम्पत्तिमा किन कुरा गर्नु? खुब ठुला कुरा गर्ने।
अब फेरि थाल्यौ गराउन, खुरुक्कन काम खोजेर दुवैजनाले काम गर्ने, नत्र यो अगिनामा आगो पनि नबल्ला।
आमा पनि अँगनामा आगो नबलेर के भयो र? अब बजारमा ग्यास छँदैछ क्यारे, ग्यास चुलोमा पकाएर खाउँला नि, के को पिर?
बाल्छस् ग्यास चुलो, लाइटर किन्ने पैसा त छैन, अझ ग्यासको धाक लाउँछ।
ल धाक लाउने भनेकै नहुनेले हो आमा, हुनेले त कहिले पनि लाउँदैन। यो कुरा तपाईँलाई थाहा नै रहन्छ, त्यत्तिकै बुढो हुनुभएको छ तपाईँ त।
तर जे होस् आजको खाना चाहिँ एकदमै राम्रो छ है। ल म उठेँ।
ओहो फुलमाया, कहिले आयो घरबाट? के छ हालखबर?
काकी, अब त्यो घरको कुरै नगर्नुहोस्। मैले त्यो घर सधैँको लागि छोडेर आइसकेँ। अब म जाँदिनँ।
कस्तो भाग्य रहेछ तिम्रो। तिमी जस्तै बुहारी मेरो घरमा भइदिए भए म कति खुसी हुन्थेँ होला। म अहिले यस्तरी रोएर बस्न त पर्थेन।
के गर्नु काकी, तपाईँको परिवारले मलाई बुहारी कसैले स्वीकार्नु भएन, मैले मात्रै चाहेर के गर्नु? अहिले त तपाईँ खुसी हुनुपर्ने त, धनी घरको छोरी बुहारी बनाउन पाउनु भएको छ।
त्यही त, अहिले हामी पछुताउँदैछौँ नि। सम्बन्ध गाँच्दाखेरि आफू सरकोसँग गाँच्न पर्ने रहेछ। साह्रै दुःख पाउने भयो मेरो छोराले।
छोडिदिनुहोस् काकी, अब दुःख मनाउ गरेर केही हुनेवाला छैन। आफू त घर नघाटको भएको छु, त्यही पनि चित्त बुझाएर हिँड्नु परेको छ।
नानी, अब के गर्ने सोचेकी छौ त? राम्रो घर केटा आउँछ भने बिहे गरे हुन्छ। यति लामो जिन्दगी अब कसरी बिताउँछौ त?
भयो काकी, मलाई यो बिहेको कुरा गर्यो कि पारो तातेर आउँछ। छोडिदिनुहोस् यो कुरा। अब म बिहे कहिले गर्दिनँ, सबै स्वार्थी हुने रहेछन्।
सबै स्वार्थी हुँदैनन् नानी। पहिलो घरबार बिग्रिए पनि अर्को घरबार जोड्नेको पनि कतिको राम्रो भइरहेछ, अब मेरै आँखाले देखेको छु। झन् हेर, तिम्रो त बच्चा पनि भएको छैन।
काकी, भो यस्तो कुरा नगरौँ, मेरो मन भक्कानेर आउँछ। काकी, अहिलेलाई गएँ ल।
ल नानी ल, पिर नगर है।
हस् काकी।
बहिनी
ए दाजु नमस्कार।
नमस्कार। भेटघाट नभएको पनि धेरै भयो, एउटा सानो कुरो थियो, आइज न यता।
हो र? के कुरा हो र दाजु? के कुरा दाजु?
बहिनी, तिम्रा बारेमा त गाउँभरिका मान्छेले कुरा काटेर धुम्स छ त, अनि के भयो तिमीहरूका घरमा?
गाउँभरि मेरा कुरा काट्छन् रे? यस्ता नचाहिने कुरा कसले सुनायो हजुरलाई? खै मलाई त केही भए जस्तो लाग्दैन।
मुना, त मेरो एउटा मात्रै बहिनी होस्, अनि आमा, दाजु, भाइ, दिदी, बहिनी जो भने पनि मै नै हो तेरो। तेरो बारेमा नराम्रो सुन्दा जिउनी श्रिङ्ग भएर आउँछ। होइन, तँ यो घरमा खुसी त छस्?
दाई, म त्यो घरमा खुसी नहुने कुरै भएन नि, बसी बसी खान पाएको छु। सासू ससुरा श्रीमान भगवान जतिकै पाएको छु, योभन्दा अरू के चाहियो र मलाई?
तँ मलाई कुरा किन लुकाउँछस् बहिनी? त्यो घर कस्तो छ सबै मलाई थाहा छ। सक्छस् भने हामीलाई माफी गर्दे बहिनी। तेरो कुरा नसुन्नाले आज तैँले कहीँ नभएको दुःख पाएकी छस्।
भयो दाजु, अब बिलौना गरेर केही फाइदा छैन। मेरो भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्यो नि। अनि एउटा कुरा, ती भाउजूको आश गर्दा गर्दै स्वर्गवास हुनुहोला, अब अर्कै व्यवहार गर्नुपर्छ। भुलिदिनुहोस् ती भाउजूलाई।
त कति सजिलै भन्छेस् है, मैले उसलाई कसरी बोल्न सक्छु र अर्को ल्याउनु? भयो बहिनी, म बाँचुन्जेल उसैको यादमा बाँचिरहन्छु।
तपाईँले मात्र याद गरेर भएर दाजु, उसले चाहिँ फुटेको आँखाले देखिसक्दिन।
मेरो जे भए पनि तेरो राम्रो होस्, घर गरेर खाएस्, घर नबिगारेस् नि। ल अहिले म लागेँ।
खै कसरी घर गरेर खानु? आफूलाई कति बेला त्यो घरबाट निस्किनु भएको छ।
होइन हजुर, हजुरले भनेको मैले राम्रोसँग बुझेको छु। मसित पनि नभएर मात्र नदिएको हो। होइन हजुर, भएपछि म घरमै पुर्याउन आउँछु, हजुरले दुःख पाइराख्नु पर्दैन। फरक पर्दैन हजुर, म जसरी भए पनि मिलाउँछु।
के भयो? कसको फोन आएको? एकैचोटि लाएर लुरुक्क हुनुभयो त।
कसको हुनु? हामीलाई कुनै प्रधानमन्त्री, मन्त्री, नेताहरूको फोन आउँदैन, उही साउको फोन आएको त हो नि।
अनि बुढा किन गरेका रहेछन् फोन? के भने?
के हुनु नि बुढी, समयमै पैसा तिर नत्र राम्रो हुँदैन भन्छन्।
ला हो र बुढा, अब के गर्ने? मलाई त कस्तो हतेस लाग्यो।
खै बुढी, छोरा बुहारीको पारा यही हो, कसैले घर व्यवहारको मतलबै छैन।
मैले पहिल्यै भने त हो नि, धनीमनीको छोरी बिहा नगरौँ भनेर, मान्नु भएन। सम्बन्ध गाँच्दाखेरि आफू जस्तैसँग गाँसौँ भन्दाखेरि त्यतिखेर मलाई धन्नै मार्नु भएन।
भयो भयो, बितेका कुरा गरेर केही फाइदा छैन बुढी, बरु छोरा बुहारीलाई राम्रोसित सम्झाएस्।
बुवा आमा के सल्लाह गर्दै हुनुहुन्छ? बा होइन, के भयो तपाईँलाई? निराश देखिनुहुन्छ त।
अब निराश नभएर के गर्नु त? बाटो बाटो हाँस्दै गाउँदै नाच्दै हिँडौँ, आफूलाई भत भत मन पोलेर कहाँ गएर झुन्डेर मरौँ जस्तो भएको छ।
यस्तो अवस्थामा त जचाउन जानुपर्छ बा, घरमै बसेर हुन्छ त, जाम जचाउन।
छोरा, तैँले किन कुरा बुझ्दैनस्? बाउलाई साउले भर्खर फोन गरेका थिए।
होइन आमा, तपाईँको छोराले त हाम्रो ऋण छैन भन्नुभएको थियो त।
यसले त भनिहाल्छ नि, घर व्यवहार कसरी चले यसलाई के थाहा?
हेर हेर फेरि कराउन थाले, कामै नपाएको जस्तो। जाऊ तिमीहरू आफ्नो काम काममा।
दानवीर काका, के भयो तपाईँलाई? आँखाभरि आँसु पारेर हिँड्नु भएको छ। छोरा मान्छे भएर यसरी रुनु हुँदैन। त्यहीमाथि तपाईँ यति बुढो भइसक्नुभयो, कसले के भन्नु तपाईँलाई? हेर्नुहोस्, यसरी गाउँभरि रोएर हिँड्नु हुँदैन। फेरि गाउँलेले देख्यो भने के भन्छन्?
नरोएर के गर्नु बाबु, घरले जा जा वनले आ आ भन्ने बेला भइसक्यो, तर मैले सुख कहिले पाइनँ बाबु।
म त बाबुलाई नै भेटौँ कि भनेर आउँदै थिएँ।
काका, मसँग केही विशेष काम थियो र भन्न मिल्छ भने यहीँ भन्नु होला।
खासै काम त केही होइन बाबु, मलाई पैसाले साह्रै खाँचो भएको थियो। तिम्रो खेतबारीमा केही काम पाइन्छ कि भनेर तिमीलाई भेट्न आउँदै थिएँ।
काका, कस्तो कुरा गर्नुभएको तपाईँले? खासै आजभोलि हाम्रो खेतबारीमा केही काम छैन। कामै भए पनि म तपाईँलाई मेरोमा काम लगाउन सक्दिनँ।
किन र बाबु, यो बुढोले काम गर्न सक्दैन, ज्याला मात्र लैजान्छ भनेर हो र?
काका, कुरा त्यस्तो होइन। तपाईँ यति बुढो भइसक्नुभयो, अब तपाईँले काम गर्ने होइन। घरभरि त्यत्तिका मान्छे छन्, उनीहरूले गरिहाल्छन् नि। त्यही माथि छोराबरी छन्, तपाईँले किन दुःख गर्नु पर्यो? उनीहरूले गर्छन् नि।
भयो बाबु, ती छोरा बुहारीको के कुरा गर्नु, मासतिर फर्केर थुक्यो, आफ्नै मुखमा छिटा। हो बाबु, तिनीहरूको कुरा नगर।
हेर्नुहोस्, तपाईँ मेरो बुवा सम्मान हुनुहुन्छ। एउटा छोरा सम्झेर सबै कुरो मलाई भन्नुहोस्, म सकेको सहयोग गर्छु। अब आर्थिक सहयोग त मैले पनि सक्दिनँ होला, तर भौतिक सहयोग म अवश्य गर्नेछु काका।
बाबु, तिमी त व्यवहारमा परिपक्व छौ, सबै व्यवहार आफैले गरेका छौ। के गर्नु बाबु, आफ्नो त भाग्य नै खोटो रहेछ। त्यत्रो बडा भएको छोरोले केही व्यवहार हेर्दैन, ऋणले चुर्लुम्म डुबिसक्यो बाबु, उसले केही वास्तै छैन।
के गर्नु काका, बुवा पनि लाउर जानुभएको भन्ने त सुनेको थिएँ, तर मैले अहिलेसम्म देखेको पनि छैन। कस्तो हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ, अहिलेसम्म केही अत्तो पत्तो छैन। सानैदेखि व्यवहारमा परेपछि जे आए पनि भोग्नै पर्ने रहेछ काका। यस्तै रहेछ, के गरौँ मेरो जिन्दगी।
ल ल बाबु, तिमी जस्तै छोरा मेरो पनि भएको भए कति सजिलो हुन्थ्यो। पैसाले साह्रै खाँचो परेको छ बाबु, कहीँ कतै मिल्यो भने मलाई सापट्टि देऊ न है।
हुन्छ काका, म कतै त्यस्तो व्यवस्था मिलेछ भने हजुरलाई सम्झिहाल्छु नि। ए काका, मेरो एकछिन फोन आयो। हेलो, हजुर को बोल्नुभएको? हो, म प्रकाशै हो। के भन्नुभएको भन्नु न, कुरा चाहिँ के हो पहिला त्यो कुरा भन्नु न। के होइन होला, तपाईँ कतै झुक्किनु त भएको होइन? अँ आमा,